कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मला पन्तको हत्यारा पत्ता लगाइदिन भन्दै विद्यार्थीहरूले संयुक्त राष्ट्र संघको भूमिका खोजेका छन्। त्रिभुवन विश्वविद्यालय अन्तर्गत विभिन्न क्याम्पसका अध्ययनरत विद्यार्थीले संकलन गरेको हस्ताक्षर निर्मला पन्तको हत्यारा पत्ता लगाउन सरकारलाई दबाब दिन भन्दै पुल्चोक स्थित संयुक्त राष्ट्र संघको कार्यालयमा बुझाएका हुन्। यसअघि उनीहरूले माइतीघर मण्डलामा जम्मा भएर निर्मला पन्तको न्यायको निम्ति आवाज बुलन्द गरिदिन आह्वान गर्दै हस्ताक्षर संकलन गरेका थिए। निर्मला पन्तलाई न्याय दिन अन्तर्राष्ट्रिय समुदायलाई पहल गरिदिन आग्रह गर्दै हस्ताक्षर बुझाएको विद्यार्थीहरूको दावी छ।
दुई तिहाईको सरकार छ, सरकारसँग पूर्ण पावर पनि छ, तर पनि सरकार खोइ किन चाहिँ सरकार मौन बसिरहेको छ। यसले गर्दाखेरि हामीले त्रिभुवन विश्वविद्यालयदेखि सुरु गरेको यो निर्मला न्यायको अभियान, आवाज र आन्दोलन आज हामी यहाँ आएर यस भवनमा आएर चाहिँ समापन गरेको छौँ। र निर्मलाको एउटा न्यायको लागि र निर्मलाको हत्यारा पत्ता नलगाउन्जेलसम्म चाहिँ हामी यसरी नै सङ्घर्ष गरिराख्ने कुराहरू तपाईँहरूसम्म जानकारी दिन चाहन्छौँ।
अनि निर्मलाको न्यायको लागि चाहिँ धेरै मान्छेहरूले आवाज निकाले पनि हत्यारालाई लुकाइनु, यी विभिन्न विभिन्न कारणहरूले गर्दाखेरि चाहिँ आज हामी युनाइटेड नेसन को अफिस अगाडि आएको छौँ। हामी स्वतन्त्र विद्यार्थी युनियन पनि होइन, कुनै विद्यार्थी युनियन होइन, कुनै विद्यार्थी सङ्गठन होइन, मात्र विद्यार्थीहरू हामी भेला भएर चाहिँ युनाइटेड नेसनको अगाडि निर्मलाले न्याय पाउनुपर्छ भन्नको लागि हामी उपस्थित भएका छौँ।
गत साउन 10 गते बलात्कारपछि हत्या गरिएको अवस्थामा भेटिएकी बालिका निर्मला पन्तको हत्यारा पत्ता लगाउने काममा राज्यका सबै संयन्त्र असफल देखियो र सरकारको भूमिका नै शंकास्पद रहेको विद्यार्थीहरूको आक्रोश छ। यही आक्रोश र आशंकाकै बीच एक सातासम्म संकलन गरेको हस्ताक्षर संयुक्त राष्ट्र संघको कार्यालयमा बुझाएको हो।
हामी सरकारबाट त थाकिसकेका छौँ, सरकारले न्याय दिन सकेको छैन, कुनै पनि प्रक्रियाहरू अगाडि बढाउन सकेको छैन। जबसम्म सरकारले न्याय दिँदैन, सरकारले न्याय नदिएको खण्डमा हामी देशमा मात्र होइन विदेशमा पनि पहल गर्छौँ, निर्मलालाई न्याय दिलाएर नै छोड्छौँ भनेर यो अभियान चालिएको हो।
निर्मला हत्याकाण्ड जुन छ देशमा चलिरहेको, यत्रो ठुलो हुँदा पनि सरकार किन मौन छ, सरकारले किन केही गरेका छैन? अन्यायमा परेको व्यक्तिले न्याय पाएन भने भोलि देशमा के होला, अराजकता छाउला भन्ने एउटा विशेष चिन्ता विद्यार्थीमाथि भएको कारणले आज यहाँ हामी भेला भएर शान्तिपूर्ण एउटा विरोध कार्यक्रम गरेर सम्पन्न गरेका छौँ।
निर्मलाको न्यायका निम्ति नाम दिएको अभियानमा सहभागी विद्यार्थीले बलात्कार लगायतका महिला हिंसा नियन्त्रणका लागि सचेत रहन सबैमा आह्वान गरेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सङ्गम कोइरालाका साथ शान्ता दनवार, काठमाडौँ।